नेपाली क्रिकेट टिमलाई एकैपटक दोहोरो झड्का लागेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को नयाँ वरीयतामा नेपाल दुवै ढाँचामा खस्किएसँगै टिमलाई दोहोरो झड्का लागेको हो। नयाँ एकदिवसीय र्याङ्किङमा नेपाल एकैपटक दुई स्थान तल झरेको छ। यसअघि 15औंमा रहेको नेपाल नयाँ वरीयतामा 17औं स्थानमा झरेको हो। नेपाल एकैपटक दुई स्थान खस्किँदा उता नेपाली टिमका पूर्व हेड कोच पुबुदु दासानायके प्रशिक्षित क्यानाडाले भने राम्रो सुधार गर्यो। नयाँ ओडिआई वरीयतामा दुई स्थान सुधार गर्दै ऊ 15औं स्थानमा उक्लिएको छ। क्यानाडाले जारी संस्करणको आइसिसी विश्वकप लिग 2 अन्तर्गत पहिलो सिरिजमै शानदार प्रदर्शन गरेपछि वरीयतामा सुधार गरेको हो। गत फेब्रुअरी मार्चमा युएईमा भएको उक्त श्रृङ्खलामा उसले चारवटै खेल जित्यो। क्यानाडा अहिले लिग 2 तालिकामा 8 अङ्कका साथ शीर्ष स्थानमा विराजमान छ। नेपाल लिग 2 पोइन्ट्स टेबलमा 5औं स्थानमा छ। लिग 2 को पहिलो सिरिज घरेलु मैदानमै खेले पनि नेपालले त्यसको फाइदा उठाउन सकेन। नेपालले उक्त श्रृङ्खलामा 4 मध्ये केवल एक खेल मात्र जित्न सक्यो। यस्तै नयाँ टी20 वरीयतामा नेपाल एक स्थान खस्किएको छ। यसअघि 16औंमा रहेको नेपाल ताजा टी20 वरीयतामा 17औं स्थानमा झरेको हो। पछिल्लो समय नेपालले टी20 आईमा पनि खराब प्रदर्शन गरिरहेको छ। हालै ओमानमा सम्पन्न आइसिसी प्रिमियर कप टी20 प्रतियोगितामा युएई र हङकङसँगको हारपछि नेपालको वरीयतामा पनि प्रभाव पर्यो। साथै त्यसअघि नेपाल हङकङमा पपुवा न्युगिनीसँग पनि पराजित भयो। लगातारको खराब प्रदर्शनले नेपाललाई वरीयतामा पनि घाटा भइरहेको छ। एसोसिएट टोली स्कटल्यान्ड र युएईले भने टी20 आई वरीयतामा सुधार गरेका छन्। नयाँ वरीयतामा स्कटल्यान्ड 12औं र युएई 16औं स्थानमा उक्लिएको छ। केही दिनअघि एसएससी प्रिमियर कपको उपाधि जितेर एसिया कपमा स्थान बनाएपछि युएईले एक स्थान सुधार गरेको हो। पछिल्लो 1.5 वर्ष एसोसिएट क्रिकेटमा राम्रो गरिरहेको नेपाल हाल भने लय समात्न सङ्घर्ष गरिरहेको छ। नेपाल खराब लयमा रहेको फाइदा विपक्षी टिमले उठाइरहेका छन्। हाल घरेलु मैदानमा वेस्ट इन्डिज एसँग टी20 सिरिज खेलिरहेको नेपालले पहिलो खेल जिते पनि पछिल्लो 3 म्याचमा लगातार हार बेहोरेको छ। नेपालको हारको प्रमुख कारण कमजोर बलिङ बन्न पुगिरहेको छ। कुनै पनि बलरले किफायती बलिङ गर्न नसक्दा नेपालले बलियो लक्ष्य पाइरहेको छ। फलस्वरूप नेपाल आफू अनुकूल नतिजा निकाल्न सकिरहेको छैन। तपाई चाहिँ पछिल्लो समय नेपाली क्रिकेट टिम कहाँ कहाँ चुकिरहेको जस्तो लाग्छ? कमेन्ट लेख्नुका साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।